मार्केटले हरियो सारी लगाउन सफल भएको छ र मार्केट हरियो भएको छ। धेरै पछाडि लगभग 21 अङ्कको वृद्धिसँगै मार्केट 2761मा आएर क्लोजिङ दिएको छ र मार्केटमा धेरै लगानीकर्ताहरूलाई पेनिक सिचुएसन बनाइसकेको थियो। त्यस कारणले गर्दा अहिले मार्केटमा केही पोजिटिभ भएको छ र एउटा सपोर्ट लेभलबाट मार्केटले राम्रो रिजेक्सन चाहिँ दिएको छ। अब यसलाई कसरी लिने, अब ओभरअलमा मार्केट कस्तो भयो भने भोलिबाट हामी बाई गर्न सक्छौँ अथवा के छ, यसको बारेमा डिटेलमा हामी छलफल गर्नेछौँ। र हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, हामी यो रेन्ज भनेको सपोर्ट लेभलमै हो, बाई एकुमुलेसन गर्ने जोनकै रूपमा हामी यहाँनिर छौँ भनेर मैले तपाईँहरूलाई प्रस्तुत गरेको थिएँ। र आज भोल्युमको लेभल हेर्नुहुन्छ भने भोल्युममा लगभग 5.5 अर्बको कारोबार भएको छ, किनभने यो फेस्टिभल सिजन हो अनि र मार्केट अहिले डाउन ट्रेन्डमा बटममा छ, त्यो कारणले गर्दा पनि भोल्युम चाहिँ ड्राई हुनुलाई स्वाभाविक रूपमा बुझ्नुपर्ने हुन्छ। अब भोलि के भयो भने हामी पोजिटिभ हुन सक्छौँ, सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ, अथवा के भएन भने हामी फेरि पनि मार्केटमा सिचुएसन कस्तो हुनसक्छ त्यो कुराहरू हामी भिडियोमा छलफल गर्नेछौँ। र पक्कै पनि यो भिडियोलाई तपाईँले एउटा एजुकेसन पर्पोजको रूपमा, रिफरेन्सको रूपमा चाहिँ तपाईँहरूले लिनुहोला। यो भिडियो कुनै पनि फाइनेन्सियल एडभाइस अर्थात् बाइङ सेलिङको लागि, डिसिजनको लागि होइन कि तपाईँहरूले एउटा रिफरेन्सको रूपमा चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। र आजको यो प्याटर्न हेर्नुहुन्छ भने, यो दुईटा क्यान्डलको प्याटर्न हेर्नुहुन्छ भने एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। यो बुलिस इन्गल्फिङले नामै बुलिस छ, यसले चाहिँ मार्केटमा केही ट्रेन्ड रिभर्स गर्ने सङ्केतको रूपमा गर्छ। अब हेरौँ कस्तो भयो भने यसले ट्रेन्ड रिभर्स गर्यो भनेर बुझ्ने, त्यसको बारेमा म बताउँछु। पहिला सरसर्ती हामी मार्केटको बारेमा हेरौँ। आज लगभग 2761मा आएर क्लोजिङ हुँदाखेरि अन्तिमको 15 मिनटको एभरेजलाई गर्दा पनि 21 अङ्कको मार्केट वृद्धि देखिन्थ्यो। र भोल्युम अघि नै हामीले भनिहाल्यौँ, लगभग 5.75, लगभग 5.5 पौने 6 अर्बको भोल्युम आएको थियो। भोल्युम पनि ठिकठाकै छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन, फेस्टिभल सिजन हो र मार्केट डाउन ट्रेन्ड भएको बेलामा यतिको भोल्युमलाई अब ठिकै मान्न सकिन्छ। र सबैभन्दा राम्रो कारोबार हुने आज एनआरआइसीको सबैभन्दा राम्रो कारोबार भयो, एचआरएलको भयो, एसडिएलको भयो, राडीको भयो, सिबिबिएलको भयो। अब यो टप टर्नओभरका स्टकहरू तपाईँले देख्दाखेरि यहाँनिर लो क्याप स्टकहरू छैन, नन फन्डामेन्टल कम्पनीहरू छैन, राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनीहरू जसको हाई क्याप छ, जसको नेप्सेमा वेटेज एकदमै राम्रो छ, त्यस्ता कम्पनीहरू बढेका छन्। यसलाई हामी पक्कै पनि सकारात्मक रूपमा लिनुपर्ने हुन्छ है। र आज सेक्टरमा हेर्नुहुन्छ भने सेक्टरमा के के भयो त्यसको बारेमा पनि हेरौँ। सबैजसो सेक्टरमा हरियो थियो। आज सुरुबाटै माइक्रो फाइनेन्सले धमाका मचाइराखेको थियो र अन्तिमसम्ममा पनि 1.5%ले माइक्रो फाइनेन्स बढेको छ। जुन हिजो सर्कुलर माइक्रो फाइनेन्सको आइसके पछाडि मैले तपाईँहरूलाई हाम्रो फेसबुक स्ट्याटस मार्फत पनि प्रस्तुत गरेको थिएँ, त्यो अब लघुवित्तको जुन 15%को क्यापलाई चाहिँ लचिलो बनेको छ। अब राम्रो फन्डामेन्टल कम्पनी, एनपिएल थोरै भएका कम्पनीले 25%सम्म लाभांश दिन सक्ने व्यवस्था जुन खुकुलो गर्यो सर्कुलर मार्फत, त्यसको असर आज माइक्रो फाइनेन्स इन्डेक्समा पनि देखियो, जसको कारणले सुरुबाटै नै माइक्रो फाइनेन्स चाहिँ बढेको थियो र अन्तिमसम्ममा पनि 1.5%ले माइक्रो फाइनेन्स बढ्यो। र सबैभन्दा धमाका सेक्टर मैले पहिला पनि भिडियो बनाउँदा सेक्टर एनालाइसिस गर्दा तपाईँहरूलाई बताइराखेको कुरा के हो भने अदर सेक्टर। अदर सेक्टर आज 2.79%ले अलमोस्ट 3%को चाहिँ अदर सेक्टरमा चाहिँ वृद्धि देखिन्छ र अरू सबै सेक्टरहरू बढेको छ। सामान्य माइक्रो फाइनेन्समा केही रातो भए पनि अरू सबै सेक्टरहरू स्मुथ तरिकाले बढेको छ। डेभलपमेन्ट ब्याङ्क पनि बढ्यो होइन, अनि त्यस पछाडि होटल, हाइड्रो अरूमा पनि हरियाली देखिन्थ्यो। धेरै पछाडि मार्केटमा हरियाली देख्न पाउँदा सबै लगानीकर्ता पक्कै पनि खुसीको आवाज महसुस भएको हुनसक्छ है। अब हामी नेप्सेकै बारेमा चर्चा गर्छौँ हैन। नेप्सेमा के के भइराखेको छ भन्ने अघि नै मैले तपाईँलाई क्यान्डलबाट बताएँ। क्यान्डलमा चाहिँ एउटा बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ बनेको छ, जसले चाहिँ एउटा पोजिटिभ खालको सङ्केत चाहिँ गर्छ। अब भोलिको दिनमा एटलिस्ट पनि के हुनु पर्यो त भन्दाखेरि तपाईँले भोलिको दिनमा के भयो भने बाई गर्ने भनेर धेरैजना साथीहरू वेटिङमा हुनुहुन्छ भने तपाईँहरूले भोलिको दिनमा मिनिमम पनि लगभग 2770 भन्दा यदि माथि जान्छ भने त्यो के हो त भन्दा 50 दिनको मुभिङ एभरेज हो। त्यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ सर्ट टर्मको लागि वान क्यान्डल बाई हेर्नुहुन्छ भने त आजको क्यान्डलले पनि त्यो भ्यालिड गरेको छ वान क्यान्डल बाई त, तर त्यसलाई कन्फर्मेसन दिनलाई भोलि एटलिस्ट पनि 2770देखि 80को जोन है, भोलिको लेभललाई भनेको 2770देखि 80को जोनभन्दा माथि बस्छ भने त्यो चाहिँ हाम्रो लागि पोजिटिभ हो। र त्यस पछाडि अब मार्केटले बटम लगायो है भनेर हामी कन्फिडेन्स साथ अगाडि बढ्न सक्छौँ है। र त्यस पछाडि अनि यसमा इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई पनि जस्ट ठ्याक्कै तपाईँको 40लाई ब्रेकडाउन गरेर यहाँभन्दा माथि आएको छ, 40बाट माथि आएको छ भनेपछि आरएसआईले त लगभग पोजिटिभ साइन दिइसकेको छ। यदि बटममा तपाईँले किन्न चाहनुहुन्छ आरएसआईको थ्रुबाट तपाईँहरूले बाई एकुमुलेसन गर्नुहुन्छ भने आरएसआईले त तपाईँलाई ग्रिन सिग्नल दिइसकेको छ। अब सधैँजसो हाम्रो एनालाइसिसमा तपाईँलाई प्रस्तुत गर्छु। मैले सधैँ हिजोको भिडियोमा पनि तपाईँलाई बताएको थिएँ, मार्केटले lower high lower low lower high lower low बनाइराखेको थियो। अब अहिले के गर्यो त भन्दाखेरि तपाईँको लगभग यो बटम एरिया हैन, मैले धेरै नै आयो भने 2730को हाराहारीसम्म आउन सक्छ है। अब एउटा सपोर्ट त्यहाँनिर छ अनि त्यहाँबाट पनि घट्यो भने 2700को रेन्जतिर हुनसक्छ भनेर हिजो अस्तिको भिडियोमा देखि तपाईँहरूलाई बताइराखेको थिएँ। तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा पनि तपाईँले बटममा किन्नुहुन्छ भने यो रेन्ज भनेको किन्ने जोन हो भनेर तपाईँहरूलाई बताइराखेको थिएँ। र अहिले ठ्याक्कै लगभग यो रेन्जमा है 2740लाई बटम लगाएर मार्केट त्यहाँभन्दा माथितिर बस्न सफल भएको छ, माथितिर जानलाई सफल भएको छ। यसले के सङ्केत गर्छ त भन्दा पक्कै पनि मार्केट अब एउटा निकै नै पेनिक बनाइसकेको मार्केटमा एउटा बटम लगाएर अब बिस्तारै माथितिर जान सक्छ है भन्ने सङ्केतको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ है। र तपाईँले हेर्नै पर्ने भोलिको दिनमा हेर्नुपर्ने के हो त भन्दाखेरि भोलि यदि 2770देखि 80को जोनलाई है लगभग 80-85को यो जोनलाई चाहिँ यदि मार्केटले ब्रेक गरेर माथितिर बस्छ भने है मिनिमम पनि 2770 र 2780 भन्दा माथि यदि मार्केट बस्यो भने त्यो तपाईँहरूको लागि चाहिँ एउटा बाई कन्फर्मेसन हुनसक्छ। हामी प्राइस एक्सनबाट हेर्दा प्लस एसएमसीबाट हेर्दा पनि त्यस्तो भयो भने के हुन्छ, यसरी ब्रेक दिएर 80लाई ब्रेक दिएर फेरि रिटेस्ट आएर माथि जान्छ भने चाहिँ हामीले यसलाई के भनिन्छ, चेन्ज अफ क्यारेक्टर दिन्छ। चेन्ज अफ क्यारेक्टर भनेको हाम्रो त्यो चाहिँ इन्ट्री जोन हुनसक्छ है। त्यस्तो अवस्थामा हामी इन्ट्री गर्न सक्छौँ। त्यस कारणले ओभरअलमा धेरै पेनिक बनाइसकेको मार्केटले अब बिस्तारै फेरि आफ्नो लयतिर मार्केट जान खोजिराखेको छ, पोजिटिभ हुन खोजिराखेको छ। अब यसको साथसाथै मैले तपाईँलाई एउटा इन्फर्मेसन पनि के दिन चाहन्छु भन्दा जुन मैले पहिलाको भिडियोहरूमा पनि दिँदै आएको, हाम्रो तिज पछाडि तिजको भोलिपल्टबाट हाम्रो एउटा नयाँ क्लास स्टार्ट हुँदैछ बिगिनर साथीहरूको लागि। तपाईँ स्वदेश विदेश जहाँ हुनुहुन्छ तपाईँहरूले यो क्लास एटेन्ड गर्न सक्नुहुन्छ। जुमबाट हाम्रो अनलाइन क्लास हुन्छ। यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज कल गरेर थप इन्फर्मेसन लिन सक्नुहुन्छ। अनलाइन क्लास र क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि राख्छौँ। त्यस कारणले गर्दा यसमा चाहिँ तपाईँले म्यासेज गर्नुहोला अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँले फेसबुकमा गएर सर्च गर्नुहोला। मेरो यो प्रोफाइल पिक्चर भएको अब तपाईँले सर्च गर्ने बित्तिकै माथि देख्नुहुन्छ, भेटि नै हाल्नुहुन्छ। तपाईँले यसलाई फलो गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दा हामीलाई डाइरेक्टली म्यासेज पनि गर्न सक्नुहुन्छ क्लास र ग्रुपको बारेमा जानकारी लिनको लागि है त। अब फर्दर हामी एनालाइसिसतिरै लागौँ है। अब एनालाइसिसमा मैले तपाईँलाई भनिहालेँ, अब यसलाई अलिकति यो डेली टाइम फ्रेममा छ, आवरलीमा अलिकति सानो टाइम फ्रेममा हेरौँ, जहाँनिर यो बटम हो कि होइन भनेर चिन्नलाई कसरी चिन्ने त भन्दाखेरि म अलि सानो टाइम फ्रेममा पनि तपाईँलाई एनालाइसिस गर्छु। त्यस पछाडि आज एक दुईवटा महत्त्वपूर्ण सेक्टरको बारेमा एनालाइसिस गरेर तपाईँहरूले हिजोको दिनमा गर्नुभएको जुन कमेन्ट छ त्यो कमेन्ट चाहिँ म पढ्न छुटाउने नै छैन, किनभने धेरैजना साथीहरूले एक्सपेक्ट राख्नुहुन्छ कमेन्टको रिप्लाई आओस् भनेर। त्यो कमेन्ट चाहिँ म तपाईँहरूलाई पढ्ने प्रयास गर्छु। तपाईँहरूले पनि भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है। कतिपय साथीहरूले सुरुमा 2-4 मिनट हेर्नुहुन्छ, स्किप गर्नुहुन्छ, त्यो गरेर अर्थ छैन। एटलिस्ट तपाईँहरूलाई यो ज्ञानवर्धक भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ है। र तपाईँहरूको पनि कुनै जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। अब आवरली टाइम फ्रेममा पनि फुल्ली कन्फिडेन्स हुनलाई के छ त भन्दाखेरि लगभग तपाईँले यो रेन्जलाई हेर्न सक्नुहुन्छ, जुन मैले अघि नै भनिहालेँ 2770 होइन 70-73 को जोन। अब एकदमै फुल्ली कन्फिडेन्सका साथ चेन्ज अफ क्यारेक्टरै कुरेर तपाईँले बाई गर्नुहुन्छ भने तपाईँले चेन्ज अफ क्यारेक्टर कुर्ने भनेको कति हो त भन्दाखेरि लगभग यो रेन्ज है, यसको यो अलमोस्ट यो 2790सम्मको रेन्जलाई चाहिँ गरेर जस्तै अब भोलि पर्सिको दिनमा के हुनसक्छ त भन्दाखेरि लगभग यहाँ गएर यहाँबाट एउटा सामान्य हायर लो बनाएर अनि फेरि त्यस पछाडि हायर हाईको श्रृङ्खला हुँदै मार्केट चाहिँ यसरी बढ्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। त्यस कारणले गर्दा एकदम फुल्ली कन्फिडेन्स साथ गर्ने हो भने 2790 भन्दा माथि हेर्नु पर्यो। होइन अलिकति बटममै किन्छु, थोरै रिस्क लिन्छु तर बटममै किन्छु भन्ने हो भने 2770को रेन्जभन्दा माथितिर यदि सस्टेन हुन्छ भोलिको मार्केट भने तपाईँले बाईको लागि चाहिँ हेर्दा राम्रै हुन्छ है। अब सरसर्ती एक दुईवटा सेक्टरको बारेमा पनि म तपाईँलाई हेर्छु जुन आज एकदमै राम्रो पर्फर्मेन्स गरेको।
अनि त्यस पछाडि तपाईँहरूको स्टकको पालो आउँछ है। जस्तै आज एकदमै राम्रो बढेको, सबैभन्दा राम्रो बढेको अदर सेक्टर, जुन मैले पहिलाको सेक्टर एनालाइसिसको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, अदर सेक्टरमा एकदमै पोटेन्सियल छ भनेर तपाईँलाई मैले भिडियो अघिल्लो हप्ता नै शनिबारको भिडियोमा तपाईँहरूलाई बताएको थिएँ। तपाईँहरूले रेगुलर भिडियो हेर्नुहुन्छ भने पक्कै यो कुरा थाहा छ। त्यही भएर मैले तपाईँहरूलाई बारम्बार भन्ने गर्छु, रेगुलर भिडियो हेर्नुहोस् है, एक दिन दुई दिन हेरेर हुँदैन, यो कुराहरू रेगुलर हेर्नुपर्छ। दैनिक अपडेट हो नि त, तपाईँले प्रत्येक दिन हाम्रो रणनीतिहरू स्ट्राटेजीहरू चेन्ज हुनसक्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले दैनिक रूपमा भिडियो फुल भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने के भयो त भन्दाखेरि अदर सेक्टरमा यो एकुमुलेसन जोन थियो होइन, यो साइडवेज प्याटर्न बसेको थियो, ट्याक्कै यसलाई चाहिँ के गर्न खोज्यो, आज ब्रेक गर्न खोजेको छ। अब भोलिको दिनमा यसलाई ब्रेक गरेर माथि जान्छ। आज भोल्युम पनि हेर्नुहुन्छ भने अदर सेक्टर एउटै सेक्टरमा कति आएको छ, लगभग 1 अर्बको कारोबार आएको छ। ल हेर्नुहोस्, यसमा मात्रै 1 अर्बको कारोबार आएको छ। भनेपछि अदर सेक्टरमा धेरै स्टक छैन, तर यसमै मात्रै यत्रो ठुलो भोल्युममा कारोबार हुनु भनेको एकदमै पोजिटिभ कुरा हो। र त्यस पछाडिको अहिलेको इन्डेक्स कतिमा छ, 2666मा छ, लगभग 2800सम्मको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ अदर सेक्टरमा। आज अदर सेक्टर बढ्नुमा विशेष भूमिका भनेको एनआरआइसीले खेलेको छ, जुन अहिले म तपाईँलाई एनालाइसिसको क्रममा पनि बताउनेछु है। अनि त्यस पछाडि अर्को सेक्टर भनेको माइक्रो फाइनेन्स है। माइक्रो फाइनेन्सलाई पनि हेरौँ, जुन अघि मैले भनिहालेँ सर्कुलर आए पछाडि माइक्रो फाइनेन्समा पनि के भएको छ, धमाका भएको छ। ल हेर्नुहोस्, आज ग्याप अपमा ओपनिङ गरेर माथितिर गएको छ, भोल्युम पनि राम्रो आएको छ। यसमा पनि 1 अर्बभन्दा माथिको भोल्युम चाहिँ माइक्रो फाइनेन्सले पनि ल्याउन सफल भएको छ। भनेपछि यसले पनि अलमोस्ट चेन्ज अफ क्यारेक्टर दिन खोजेको छ। अब भोलिको दिनमा यो 5200 भन्दा माथि नै माइक्रो इन्डेक्स रहन्छ भने त्यो एकदमै पोजिटिभ हो, त्यो हाम्रो लागि चाहिँ एउटा बाइङ जोन चाहिँ हुनसक्छ माइक्रो फाइनेन्सको लागि है। अब सेक्टरको त अब अरू सेक्टरहरू पनि बढेको छ, मैले धेरै बढेको सेक्टरहरूको बारेमा बताएँ। अब तपाईँहरूको कमेन्टको रिप्लाई गर्छु। तपाईँहरूले पनि कमेन्ट गर्न चाहनुहुन्छ भने भिडियोको अन्तिममा कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र जो जोजना साथीहरूले कमेन्ट गर्नुभएको छ उहाँहरूको रिप्लाई चाहिँ म अब गर्दैछु है। तेज प्रसाद खनालजीले भन्नुभएको छ, सर म हजुरको भिडियो नियमित हेर्छु, लाइक पनि गरिरहेको छु भन्नुहुन्छ, thank you so much. तपाईँहरूले पनि एउटा लाइक गर्न चाहिँ नछुटाउनु होला। तपाईँहरूको त्यस्तै एक एकवटा लाइकले हामीलाई थप जस्तो सुकै समयको पाबन्दीमा पनि भिडियो बनाउनलाई एउटा मोटिभेट हुन्छ होइन, त्यस कारणले गर्दा लाइक गर्न चाहिँ नबिर्सनु होला है। सञ्जय बानियाजीले बुल भन्दा भन्दै बिस्तारै ट्याप्पो जाला लाग्यो त गुरु भन्नुभएको छ। त्यस्तो छैन, अझै पनि नआत्तिनु होला, त्यस्तो अवस्था छैन है। एचआरएल सर प्लिज के गर्दा होला, बाई गर्ने टाइम भयो कि के हो भन्नुभएको छ है। एचआरएलको कुरा सोध्नु भएको छ, एचआरएल। अब एचआरएलमा पनि आज राम्रै मुभ आयो, ल हेर्नुहोस्, देख्नुभयो त। तपाईँहरूलाई मैले यो रेन्जमा भनेको हिजो अस्तिको भिडियोमा पनि बताएको थिएँ, तपाईँले अलिअलि एभरेज गर्नु होला, थप्नु होला कित्ता भनेको थिएँ होइन। अब तत्कालको अब सेलिङ टार्गेट भनेको एचआरएलमा चाहिँ 1040, अनि त्यसबाट बढेर गयो भने त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 1100 माथिको राख्न सकिन्छ। यो जोन चाहिँ एकदमै राम्रो चाहिँ देखिन्छ है। टिटिएल 1004को चारको डब्लुएसिसी छ सर भन्नुभएको छ, टिटिएल है। अब टिटिएल त्यस्तो छ भने अब तपाईँले यो तल्लो रेन्जमा आउँदा अहिले 850को जोनमा छ टिटिएल होइन, 850को जोनमा छ। हुन त यसको स्ट्रङली सपोर्ट एरिया भनेको त लगभग 815तिरको एरिया हो, 15-20को एरिया हो होइन। यो जोनतिर यदि आयो भने तपाईँले के गर्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ, अलिअलि थप्न सक्नुहुन्छ है। पदम आचार्यजीले बिएफसी भन्नुभएको छ, बिएफसी। अब बिएफसी पनि हेर्नुहुन्छ भने अहिले 495को रेन्जमा छ बिएफसी होइन, बेस्ट फाइनेन्स तल्लो रेन्जमा छ, अलिकति सपोर्ट एरियामा छ, त्यस कारणले यो सपोर्टमा अलिअलि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ है। र एकदमै घट्यो भने यसको सपोर्ट एरिया भनेको 475 हो है, एकदमै तल डाउनवर्डमा आयो भने। र फर्स्ट सेलिङ टार्गेट भनेको 530 र त्यस पछाडिको टार्गेट भनेको 550 तपाईँले हेर्न सक्नुहुन्छ है। सुजनजीले लेख्नुभएको छ जोशी हेरिदिनु भन्नुभएको छ है, जोशी। अब जोशीमा हेर्नुहुन्छ भने जोशी अहिले केमा छ भन्दा 306को रेन्जमा छ। ओभरअलमा यसको ट्रेन्ड अहिले त्यति राम्रो देखिएको छैन जोशीमा होइन, ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ। अब तत्काल बढेर गयो भने 320 यसको फर्स्ट सेलिङ टार्गेट र एकदमै बढ्यो भने 350सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अझै तल आयो भने यसको सपोर्ट भनेको 290 यसको बेस्ट सपोर्टिङ एरिया हुनसक्छ है जोशीको लागि। वकिल ढकालजीले पनि कमेन्ट गर्नुभएको छ। दिलीप लामाजीले सर नमस्कार, टिबिसिएलको एनालाइसिस भन्नुभएको छ, टिबिसिएल है, टिबिसिएल।
अब टिबिसिएलमा हेर्नुहुन्छ भने अहिले 478को रेन्जमा छ टिबिसिएल है। अझै तल आउने हो भने यसको 470 यसको बेस्ट सपोर्टिङ एरिया हो टिबिसिएलको होइन। यो सपोर्ट एरिया हो, 465-70को एरिया चाहिँ सपोर्ट एरिया हो, तपाईँले देख्न सक्नुहुन्छ। र बढेर जाँदा अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट 500 र 530सम्मको सेकेन्ड टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सुरज गिरिजीले सिएलआई पनि भन्नुभएको छ है, सिएलआई हेरौँ ल। अब सिएलआई पनि अहिले 475को रेन्जमा एउटा बटम एरियातिर बसेको छ। अब यस्तो बटममा आएको बेलामा पक्कै पनि अभियसली केही न केही हामी बाई एकुमुलेसनको साइडबाट हेर्न सक्छौँ। अब यहाँबाट बढ्ने हो भने फर्स्ट सेलिङ टार्गेट 500 र त्यस पछाडिको टार्गेट भनेको 540सम्मको टार्गेट राख्न सकिन्छ है सिएलआईमा। अर्को पनि उहाँले कमेन्ट गर्नुभएको छ अपी भन्नुभएको छ है। र फेरि पनि म तपाईँहरूलाई के एउटा डिस्क्लेमर के दिन चाहन्छु भने यो भिडियोमा मैले गरेको एनालाइसिसकै आधारमा बाइङ र सेलिङ चाहिँ नगर्नु होला साथीहरू है। मैले पहिला पनि भने यो चाहिँ एउटा तपाईँहरूलाई कुनै पनि रेकमेन्डको भिडियो होइन, तपाईँले जस्ट टेक्निकल रूपमा के देखिएको छ त्यो कुराहरू मैले बताउँछु र थप आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र बाइङ सेलिङ डिसिजन चाहिँ लिनुहोला है। अपीमा हेर्नुहुन्छ भने 291को रेन्जमा छ अपी, यो पनि बटम एरियामा छ। अलमोस्ट धेरै स्टकहरू अहिले बटम एरियामा छन् होइन। त्यस कारणले अबको फर्स्ट सेलिङ टार्गेट 310 र सेकेन्ड टार्गेट भनेको 330सम्मको अपीमा राख्न सक्नुहुन्छ। केबिएल टार्गेट स्टप लस भन्नुभएको छ है, केबिएल। अब केबिएल पनि अहिले कतिमा छ, 200को रेन्जमा छ केबिएल है, 200को रेन्जमा छ, लगभग एकदमै राम्रो बटम एरियामा छ। अब यहाँबाट बढेर जाने भने फर्स्ट सेलिङ टार्गेट भनेको 215 र त्यस पछाडिको टार्गेट भनेको 230सम्मको टार्गेट केबिएलमा राख्न सकिन्छ है। मेघनाथ नेउपानेजीले भन्नुभएको छ निफ्रा किन्दा कस्तो हुन्छ भन्नुभएको छ। निफ्रा है, निफ्रा हेरौँ है त। निफ्रा पनि यस्तो बटम एरियामा आउँदा त हामीले बाई एकुमुलेसन गर्न सक्छौँ। अहिले 275-80को रेन्जबाट केही सपोर्ट लिएर माथि जान खोज्दैछ, एकदमै राम्रो जोनमा छ। अब फर्स्ट सेलिङ टार्गेट 300 र त्यस पछाडिको टार्गेट भनेको 330सम्म निफ्रामा राख्न सकिन्छ है। सुरेशजीले सिन्धु कति झर्छ होला सर भन्नुभएको छ। सिन्धु हेरौँ है त। अब सिन्धुमा पनि अहिले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड अहिले लगभग डाउन ट्रेन्डमा छ। अब धेरै झऱ्यो भने लगभग 730को एरिया एकदमै राम्रो सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले सिन्धुलाई हेर्न सक्नुहुन्छ है। 730को एरिया 15, 20-30को एरिया चाहिँ यो एरिया चाहिँ सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। अहिले यही एरियाबाट केही बटम लिन लाग्न सक्छ, यो एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ तपाईँहरूले हेर्नुहोला है। र तपाईँहरूले स्टकको नाम चाहिँ सर्टकटमा लेख्नुहोला है, है त्यो चाहिँ गर्नुहोला है, त्यो गर्नुहोला है। तपाईँले आफ्नो स्टकको नाम चाहिँ सर्टकटमा लेख्नुहोला है। 2800 छोड्यो विथ हाई भोल्युम हो त्यही बेला इन्ट्री गर्न नत्र चुप लागेर बस्ने हो भन्नुभएको छ एकजना साथीले। सर जोशीको भन्नुभएको छ, जोशी मैले भनिसकेँ। अनिताजीले वाचिङ फ्रम इटरी सर भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ। सुरेन्द्र प्रसाद सुवेदीजीले बिएचएल र एचडिएचपिसीको बारेमा भनिदिनु भन्नुभएको छ। बिएचएल है, बिएचएल हेरौँ है त। अब बिएचएलमा हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि 199को रेन्जमा छ बिएचएल होइन। बिएचएलमा अहिले त्यस्तो राम्रो ट्रेन्ड छैन, तर पनि अब बटममा अलिअलि एभरेज गर्छु र सानोतिनो स्विम लिन्छु भन्यो भने 220-30को रेन्जसम्म 20-30 पोइन्टको 15-20 पोइन्टको चाहिँ तपाईँले मार्जिन निकाल्छु भन्यो भने यो रेन्जमा अलिअलि तपाईँले माथि किनेको साथीलाई एभरेज गर्दा राम्रो हुन्छ, नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है। एचडिएचपिसी पनि भन्नुभएको छ उहाँले, एचडी। र तपाईँहरूले कमेन्ट चाहिँ प्रत्येक एउटा स्टकको कमेन्ट एउटा कमेन्टमा एउटा स्टकको बारेमा लेख्नु होला है। अब एचडिएचपिसीमा पनि अहिले ट्रेन्ड छैन, यसमा पनि सेम केस हो, यो पनि 200 र 220को हाराहारीमा तलमाथि गरिरहेको छ। अब अलिअलि बढ्यो भने 220लाई चाहिँ तपाईँले एउटा बेच्ने अवसरको रूपमा लिँदा राम्रो होला है। एकजना साथीले नेप्से 3200 पुग्छ कि पुग्दैन भन्नुभएको छ। डेफिनेटली नेप्से 3200 पुग्छ, तर टाइम चाहिँ लाग्न सक्छ है। एकजना साथीले सपोर्ट सार्दै जानुहोस् भन्नुभएको छ। अभियसली डाउन ट्रेन्ड मार्केटमा सपोर्ट चाहिँ सर्दै जान्छ है। ल।
ल योगेन्द्र राईजीले, Yogendra Rai watching from UK, उहाँले रेगुलर कमेन्ट गर्नुहुन्छ। आज रुरु 765 पुगेर झऱ्यो सर, 730को बाई छ, यसको फ्युचर के होला भन्नुभएको छ। रुरु हेरौँ है त। रुरु ठिकै छ, अहिले तल्लो रेन्जमा लगभग आज 743को रेन्जमा छ होइन। फर्स्ट सेलिङ टार्गेट रुरुको भनेको 770 हो, तपाईँले याद गर्नुहोला, 770 यसको फर्स्ट सेलिङ टार्गेट हो। र सेकेन्ड टार्गेट भनेको त अलि माथि 830सम्मको राख्न सकिन्छ। सर्ट टर्म सेलिङ टार्गेट चाहिँ 770लाई चाहिँ हेर्न सकिन्छ है। एकजना साथीले लेख्नु, सर झोलेहरूले अझै पनि नराम्रो कमेन्ट गर्छन्, त्यसलाई ब्लक लिस्टमा राख्न मिल्दैन र भन्नुभएको छ। त्यस्तोलाई मैले हटाइदिन्छु, ठिक छ, मान्छेले आफ्नो डिसिप्लिन देखाउने त हो नि होइन। सेम सेन्चुरीजीले कमेन्ट गर्नुभएको छ, thank you so much. Dhruv घिमिरेजीले NBL by गर्दा कस्तो होला भन्नुभएको छ। एनबिएल है होइन, बाई तपाईँले एनबिएल बाई त भन्नुभयो होइन, तर अलिकति तपाईँले बाई गर्ने स्टकहरू पनि अलिकति फन्डामेन्टल हेर्नु कि है। जस्तै एनबिएलको अहिले त्यति राम्रो रिपोर्ट आएको छैन नि त, तपाईँले कमर्सियल ब्याङ्कै किन्ने हो भने योभन्दा बेटर स्टकहरू पनि छ है। मेरो सजेसन है, फेरि तपाईँले त्यही गर्नुहोस् भनेर मैले रेकमेन्ड होइन कि, तर चाहिँ तपाईँले अलिक बेटर स्टकहरू हेर्दा राम्रो होला होइन, किनभने तपाईँले किनिसकेको स्टकमा लाभांश पनि त दियो भने भोलि घटेर प्राइस घट्दाखेरि तपाईँलाई रिकभर होस् होइन, त्यो कारणले त्यो कुराहरू हेर्नु होला है। सर नमस्कार, watching from Dubai, HRL analysis भन्नुभएको छ प्रदीप मरासिनीजीले। प्रदीपजी मैले एचआरएलको भनिसकेँ है, अघि तपाईँले हेरिसक्नुभयो होला। म पनि यही सोच्दै थिएँ भन्नुभएको छ। प्रभुको एनालाइसिस गरिदिनु भन्नुभएको छ खेमराज निरौलाजीले, प्रभु है। अब प्रभु ब्याङ्क पनि अहिले निकै बटममा छ, 211को रेन्जमा छ। यतिको जोनमा अलिअलि तपाईँले थोरै रिस्क लिने हो भने यतिको जोनमा चाहिँ रिस्क लिँदा राम्रो हुन्छ साथीहरू है। यतिको जोनमा लिएर फर्स्ट सेलिङ टार्गेट 230 र सेकेन्ड टार्गेट भनेको 250सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ प्रभुमा है। अर्को साथीले लेख्नुभएको छ केशव महर्जनजीले पिएफएल 474को के गर्नु पर्ला भन्नुभएको छ। अब यो पिएफएलमा अहिले खासै ट्रेन्ड छैन होइन, तपाईँले बरु अलिकति अहिले त निकै तल आएको छ, अलिअलि बढेको बेलालाई एउटा बेच्ने अवसरको रूपमा लिने हो भने त्यो चाहिँ राम्रो हुनसक्छ है। र फर्स्ट सेलिङ टार्गेट 420 र सेकेन्ड टार्गेट अलि बढेर गयो भने 435सम्मको टार्गेट चाहिँ तपाईँले पिएफएलमा राख्न सक्नुहुन्छ है। ओएमपिएल भनेर दुईजना साथीले कमेन्ट गर्नुभएको छ। ओएमपिएल 1366को बाई छ सर भन्नुभएको छ। ओएमपिएल है, ओएमपिएल हेरौँ है त। ओएमपिएल ठिकै छ, त्यस्तो डराइहाल्नु पर्ने जोन छैन ओएमपिएलको। अहिले सपोर्ट एरियामा आएको छ, 1330 यसको सपोर्ट एरिया हो होइन, यो एरिया सपोर्टमा छ। अलिअलि तपाईँले एभरेज गर्न चाहनुहुन्छ, एभरेज गर्ने हो भने नेक्स्ट टार्गेट भनेको 1460 पहिलो टार्गेट र त्यस पछाडिको 1580सम्मको टार्गेट चाहिँ ओएमपिएलमा राख्न सक्नुहुन्छ। अब म्यानुफ्याक्चरिङ सेक्टरहरू बढ्दा पक्कै पनि यो पनि अलिकति लो क्याप अन्तर्गत पर्छ, पक्कै पनि यसमा पनि राम्रो खालको मुभ चाहिँ आउन सक्छ है। ल अर्को साथीले युएमएचएल हेरिदिनु सर भन्नुभएको छ है। अब युएमएचएलमा पनि एउटा ठ्याक्कै सपोर्टको एरिया मैले हिजो अस्ति पनि तपाईँलाई रेगुलर भिडियो हेर्ने साथीहरूलाई भनेको थिएँ, 570भन्दा तल आयो भने स्टप लस गर्नुहोस् नत्र वेट गर्नुहोस् भनेको थिएँ होइन। लगभग यो एरियाबाटै मार्केट के भएको छ, पोजिटिभ हुन खोजेको छ। भनेपछि अझै पनि तपाईँ नआत्तिनुहोस्, फर्स्ट टार्गेट 600 र सेकेन्ड टार्गेट यसलाई पनि ब्रेक गरेर गयो भने लगभग 650सम्मको टार्गेट युएमएचएलमा राख्न सकिन्छ। रमेशजीले लेख्नुभएको छ sir thank you so much your support, CIT and अपरको के छ होला भन्नुभएको छ। सिआइटी हेरौँ है त, सिआइटी हेरौँ है त। अब सिआइटी पनि अहिले 1925को रेन्जमा छ। अलिअलि तपाईँले एभरेज गर्न चाहनुहुन्छ भने सिआइटी यो रेन्जमा एभरेज गर्दा राम्रै हुन्छ। यसको सपोर्ट एरिया भनेको 1915को रेन्ज चाहिँ देखि लगभग 1900को रेन्ज यसको सपोर्ट एरिया हो। तपाईँले मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने यो जोन चाहिँ राम्रै हुनसक्छ सिआइटीको लागि है। सर सम्पदाको एनालाइसिस गरिदिनु भन्नुभएको छ। सम्पदा हेरौँ है त। सम्पदामा पनि अब बिस्तारै यो लगभग यो 910-15को रेन्जमा सपोर्ट लिएर बिस्तारै केही पोजिटिभ हुन खोजेको छ। आज पनि लगभग 11 अङ्कको सम्पदामा वृद्धि देखिन्छ। अब तत्कालको सर्ट टर्म सेलिङ टार्गेट भनेको 990, 980 देखि 90 रेन्ज र त्यस पछाडिको टार्गेट भनेको 1030 तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सम्पदामा है। बिपिसिएलको बारेमा हेरिदिनु न भन्नुभएको छ रामजीले। बिपिसिएल है, बिपिसिएल। अब बिपिसिएलमा पनि अहिले ओभरअल ट्रेन्ड भनेको अलिकति डाउन ट्रेन्डमै छ। बिपिसिएल मैले पहिला नै भने अलिकति सप्लाई साइड चाहिँ हेभी छ। अझै तल आयो भने यसको 770 यसको स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। र यसमा पनि अलिअलि बढेको बेलालाई एउटा बेच्ने अवसर चाहिँ तपाईँले लिँदा राम्रो होला। तेजेन्द्रजीले एनआरआइसी भन्नुभएको छ। अब आज त एनआरआइसीले धमाका मचायो, तपाईँहरूलाई थाहै छ होइन। लगभग लगभग पहिलाको हाईलाई चाहिँ टच गर्न खोजेको छ होइन। यसले पहिलाको हाई जुन बनाएको थियो यो हाईलाई चाहिँ अब त्यस कारणले यसको पहिलो रेजिस्टेन्स भोलिको दिनमा यो 1660बाट चाहिँ केही सामान्य करेक्सन चाहिँ देखिन सक्छ होइन। केही रिटेस्ट त्यहाँनिरबाट चाहिँ केही प्रफिट बुकहरू आउन सक्छ र त्यसलाई पनि ब्रेक गरेर नयाँ हाई बनायो भने लगभग 1700-1800सम्मको टार्गेट चाहिँ हामीले एनआरआइसीमा राख्न सक्छौँ। आज एनआरआइसीमा मात्रै तपाईँको एकदमै राम्रो भोल्युम आएको छ, 475 केको भोल्युम आएको छ भनेपछि एकदमै राम्रो भोल्युमसहित एनआरआइसी चाहिँ बढेको छ। यस्तो बेलामा हामी होल्ड गर्दा नै बेटर हुन्छ है। एनआरएन पनि भन्नुभएको छ। अब एनआरएनले बरु अलिकति डाउनवार्डको सेन्टिमेन्ट देखाइराखेको छ है। बिस्तारै तपाईँले हेर्नुहुन्छ भने एउटा कर्भ बनाउँदैछ होइन, एउटा कर्भमा बिस्तारै डाउनवार्डतिर आएको छ। अहिले सर्ट टर्ममा चाहिँ अलिकति सेन्टिमेन्ट देखिएको छैन। तपाईँले सर्ट टर्मको लागि हो भने केही प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ होइन। अझै तल घट्यो भने लगभग 2050को रेन्जसम्म चाहिँ यसको सपोर्ट हुन सक्छ है एनआरएनमा। एचआरएल भन्नुभएको छ अर्को साथीले, एचआरएल पनि मैले भनिसकेँ। आइएलआईको टार्गेट भन्नुभएको छ शर्माजीले, आइएलआई। अब आइएलआई पनि अहिले कतिमा छ? लगभग 453को रेन्जमा छ आइएलआई होइन। अब यो पनि एउटा सपोर्ट एरियामा छ। यस्तो बेलामा हामीले अलिअलि एभरेजिङ गर्ने, एकुमुलेसन गर्न सक्छौँ। अब यहाँबाट बढेर गयो भने लगभग 470 फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 490को हेर्न सक्नुहुन्छ है। पिपिसिएल मैले 400मा किनेको, अब के गर्ने भन्नुभएको छ पिपिसिएल है। ल पिपिसिएल पनि एकचोटि हेरौँ है त। र अरू साथीहरूले पनि तपाईँहरूले कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नछुटाउनुहोला र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। र मैले फेरि पनि भने तपाईँहरू पनि हाम्रो अनलाइन क्लास ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकाल अथवा यही भिडियोको तल डिस्क्रिप्सनमा पनि तपाईँहरूले हाम्रो सोसल मिडिया लिङ्कहरू, यही च्यानलको डिस्क्रिप्सनमा पनि तपाईँले सोसल मिडियाको पुरै लिङ्कहरू पाउनुहुन्छ। त्यहाँ गएर तपाईँहरू हामीलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ क्लास ग्रुपको बारेमा जानकारी लिनको लागि है।